कछुवा ख खरायो, सरकारले तोकेको तलब कता हरायो? कबाट कछुवा ख खरायो, सरकारले तोकेको तलब कता हरायो? कबाट कछुवा ख खरायो, सरकारले तोकेको तलब कता हरायो? वार वारबाट उठ, ओपिडी ओपिडीबाट उठ, वार वारबाट उठ, हस्पिटल हस्पिटलबाट उठ, देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। वार वारबाट उठ, हस्पिटल हस्पिटलबाट उठ, वार वारबाट उठ, हस्पिटल हस्पिटलबाट उठ, मुहार फेर्नलाई उठ। We want, we need, we
association नानलाई एउटा प्रश्न गर्न चाहन्छौँ, के यही हो हाम्रो पेसाको मूल्याङ्कन? हाम्रो माग जायज हो भन्दै हाम्रो यो शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि नर्सहरूको सच्चा मागलाई ठुला कुरा भनेर तोडमोड गर्ने र सङ्घको नाममा आन्दोलनरत नर्सहरूलाई बाइपास गरेर सम्झौता गर्न खोज्ने यो सरासर विश्वासघात हो। यो कुनै सम्झौता होइन, यो विश्वासघात हो। यसमा हामी स्पष्ट छौँ। हामीले जे लडेर कमाउँछौँ त्यो नै हाम्रो सम्मान हो, त्यो कुनै प्रतिनिधित्वको नाममा बेच्न पाइँदैन। त्यसैमाथि पनि अर्को विभाजनको प्रयास भइरहेको छ, कतिले बुझ्नु भएको छ छैन। टिचिङ हस्पिटल र प्राइभेट हस्पिटलका नर्सहरूलाई छुट्याएर तलब दिने कुरा त झन् अवास्तविक, अनएक्सेप्टेबल। के प्राइभेट हस्पिटलमा काम गर्ने नर्सहरू नर्स होइन? नर्स एउटै, अधिकार पनि एउटै, प्राइभेट होस् या टिचिङ, काम एउटै, जिम्मेवारी एउटै, सम्मान पनि एउटै हुनुपर्छ। हामी टुक्राउँदैनौँ अनि डराउँदैनौँ। टिचिङ हस्पिटल र प्राइभेट हस्पिटलको भेदमा हामी छुट्टिँदैनौँ। एउटै नर्स, आवाज एउटै, लडाइँ एउटै। यो आन्दोलन केवल तलबको लागि मात्र होइन, यो आन्दोलन हो हाम्रो नर्सिङ पेसाको पहिचान, इज्जत र समानताको। हामी आन्दोलनरत नै रहनेछौँ।
तिम्रो पाराले, नान तिम्रो पाराले, नेपाल सरकार न्याय दे, नेपाल सरकार न्याय दे। दियो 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 दियो, नान तिम्रो पाराले,